यो जायज छ, तर यसको आशय चाहिँ राजनीतिक जस्तो लाग्छ मलाई र राजनीतिक विषयमा हामीले जानु आवश्यक छैन। भन्दाखेरि उनीहरू यो नागरिकको लागि भन्छन्, हाम्रो विचारमा यो राजनीतिक हो। संसद हुँदाहुँदै संसद बोलाइसकेको पनि अवस्थामा त्यसलाई रोकेर अध्यादेशको बाटो जानु चाहिँ हिजो केपी ओली शैली विरुद्धमा बोल्नेहरूको लागि सुहाउने कुरा पनि होइन र भोलिको परम्पराको लागि पनि उपयुक्त हुँदैन। त्यसकारण मैले अघि भने एक खालको विचार विमर्श गरेर ल्याउनै पर्ने अवस्थाको भए त्यसरी ल्याइदिएको भए त्यो सहज हुन्थ्यो। त्यसो नगरेको अवस्थामा त यो मैले लेख्दाखेरि विवादित नै हुन्छ।
हिजोका विगतका सरकारहरूले पनि त यसै गरी अध्यादेशहरू ल्याइरहेका थिए। अहिलेको बहुमतको सरकारले पनि यसरी एउटा अध्यादेश ल्याएर प्रतिपक्षहरूको त्यो आलोचना नखानलाई पनि त गरे हुन सक्छ नि त।
अब हिजोकाले गरेका थिए अनि हामी पनि गर्छौँ भन्नुको त त्यत्रो अर्थ हुँदैन। हिजो गरेका थिए, त्यो आलोचित थियो, त्यो विवादित थियो, त्यसकारण त्यो गल्ती दोहोऱ्याउनु हुँदैन। अहिलेको पक्ष चाहिँ त्यो हुन्छ। हिजोको गल्ती दोहोऱ्याउने हो भने त अहिलेको के औचित्य भएन नि।
डाक्टर साहब, यही कुराले अर्को कुरो तान्यो कि जसो 1200 जति चाहिँ राजनीतिक नियुक्ति छ होइन, सबै संवैधानिक निकायहरूमा हरेक क्षेत्रमा अब सबै अध्यादेशमा त्यो 5वटा अध्यादेशमा समेटिया छ। अब साँच्चीकै राजनीतिक नियुक्तिलाई अनि यो सरकारले थामेर राख्नु आवश्यक छ त?
होइन, आवश्यक छैन होला, त्यो नैतिक प्रश्न हो। उनीहरू कानुनी हिसाबले 4 वर्ष 5 वर्ष भनेर नियुक्त भएका हुन्छन्। हामीले अघि पनि कुरा गरिहाल्यौँ नियुक्ति कसरी हुन्छ। अब यो विषय अदालतले नै चाहिँ फर्स्यौट गरे पनि हुन्थ्यो। अदालत पनि अहिले कोपित जस्तो मलाई लाग्छ, प्रधान न्यायाधीशको नियुक्ति पनि यहीँ जस्तो लाग्छ। अब संवैधानिक परिषदको स्थिति पनि हामी जम्मैलाई थाहा छ, त्यहाँ राज्यको बहुमत पुग्दैन, त्यसबाट पनि उनीहरू आत्तिएको जस्तो पनि देखिन्छ। यी सबै कुरा त पुरानै हुन्, त्यो पुरानो कुरालाई दोहोऱ्याउनुको त के अर्थ हुन्छ र? यो हाम्रो नियति हो, यसलाई हामीले झेल्नुपर्छ भनिदिएको छु मैले चाहिँ।
डाक्टर साहब, योभन्दा अगाडि एक हप्ता अगाडि युरेनियमको विषयमा निकै चर्चा भयो, सामाजिक सञ्जाललाई डिबेटहरू पनि भयो। यो युरेनियमको विषयमा जुन चर्चा भएको छ, यो विषयमा त तपाईँले केही बोल्नु भएन जस्तो लाग्यो।
बोलिसक्नु छ र भनेको, किनभने युरेनियम जहाँ छ त्यो क्षेत्रमा पूर्ववर्ती राजाको सरकारले विदेशीहरूलाई प्रवेश निषिद्ध गरिदिएको थियो। अब अहिले उनीहरूको चाहिँ त्यहाँ सैनिक क्याम्प बस्न थाल्यो भन्ने छ। यस्तो कुरामा म जस्तो सानो मान्छेले कसरी बोल्न सक्छु र प्रश्न गरेको भाइहरूले?
होइन, हजुरको धारणा आम जनताले अपेक्षा राख्छन् नि त सरकार।
होइन, म त एकदम डराएको छु। पुर्खाहरूले धेरै मेहनत गरेर यो देश चाहिँ जोगाएका थिए, बचाएका थिए। जुन क्षेत्रमा युरेनियम भनिएको छ त्यो क्षेत्रमा सैनिक उपस्थिति भनेको नेपालमाथि युद्ध निम्त्याउने कुरा हो र यो चाहिँ हामीले चाहिँ खाडीमा देखिराखेका छौँ। वैकल्पिक अर्थतन्त्र खाडीमा थियो, दुबईमा जे थियो, कतारमा जे थियो, विश्वको लागि वैकल्पिक अर्थतन्त्र हाम्रा 20 लाख नेपालीहरू त्यहाँ थिए। आज इरानले कसरी छक्का छुटाइदियो त? त्यहाँबाट पनि नसिक्ने अनि संवेदनशील क्षेत्रमा चाहिँ युरेनियमको नाममा चाहिँ सैनिक गतिविधि बढाउने हो भनेदेखि दुर्गा प्रसाईले भनेकै छ त्यही दिन काठमाडौँ रहँदैन। सबैको काठमाडौँ नराख्ने चाहना हो भने पनि मेरो चाहिँ त्यो चाहना छैन, त्यसकारण म नबोलेको हुँ।
डाक्टर साहब, अब अहिलेको चर्चित एउटा विषय छ कि जसमा प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ भारत मित्र राष्ट्र भारतले निमन्त्रणा गर्न आउँदैछ, त्यहाँको विदेश केही निकाय चाहिँ यहाँ समन्वय गर्न आउँदैछ भन्ने कुरा छ। चासोको रूपमा हेरिरहेको छ दुई देश बिचको कुरा। यो मित्र राष्ट्र भारतको यो नयाँ सरकारको भ्रमणको विषयमा कुराकानी चाहिँ के भन्नुहुन्छ?
डाक्टर साहब, मैले यहीमा थपेँ, जस्तै अमेरिकी विदेश मन्त्री नेपाल आएर छलफल गर्ने भन्ने विषयलाई चाहिँ कसरी लिनु भएको छ? ठ्याक्कै यो पटक अलिकति तयारी छ क्या अमेरिकाको चाहिँ?
अब त्यसमा चाहिँ मैले के भनेको छु भनेदेखि उनीहरूले हामीलाई यसो नगरेको राम्रो। बिहान पनि मैले एउटा माध्यममा बोलेको थिएँ, त्यति बेला चाहिँ रको चिफ 12 बजे प्रोटोकल मिचेर केपी ओलीको निवासमा पुगे, त्यसपछि मध्यावधिको कुरा आयो भन्ने भयो। मैले चाहिँ के भनेको छु भने यो विधिबाट उनीहरूले आउने जाने गर्दा नेपाली जनतामा चाहिँ एक किसिमको अन्यल र आशंका बढ्छ, त्यसपछि मित्र राष्ट्रप्रतिहरूको हाम्रो धारणा नकारात्मक हुन पुग्छ। यस्तो हरकत तिमीहरू किन गर्छौ भनिदिएको छ मैले चाहिँ। कहिले भारतको भनेको छ, कहिले चिनको भनेको छ, कहिले अमेरिका भनेको छ। अनि फलस्वरूप हामी चाहिँ बिगार्ने आफै, गाली गर्ने मित्र राष्ट्रलाई, यो हाम्रो अभ्यास छ। त्यसकारण हाम्रो यो समस्यालाई उनीहरूले बुझिदिए, उपयुक्त कूटनीतिक माध्यमबाट त्यो सम्बन्धका चाहिँ सूत्रहरू परिचालन गरिदिए त्यो राम्रो हुन्थ्यो। नेपाल र नेपालीको दृष्टिकोणबाट चाहिँ म यो भन्छु। अब उनीहरूलाई चाहिँ किन यसो गर्नु परेको, अब भर्खरै अमेरिकाको एउटा अर्को प्रतिनिधि आएको भन्ने पनि म सुन्थेँ, फेरि किन यो सब गर्नु पर्यो, के छ त्यस्तो यहाँ? यो हिसाबले यस्तो कुरामा संयमित भएको मैले देख्दाखेरि चाहिँ राम्रो हो। तर अब उनीहरू उनीहरू हुन्, हामीहरू हामीहरू हौँ।
हामीले भनेर केही पनि हुँदैन। त्यसै कारण मैले भनेको छु यो हाम्रो नियति हो, यसलाई झेल्नुपर्छ। जहाँसम्म प्रधानमन्त्रीको भारत भ्रमणको कुरा छ, सुरुमा त प्रधानमन्त्रीले 2 वर्षसम्म कुनै पनि मुलुक भ्रमण नगर्ने अरे भन्ने हल्ला चाहिँ हामीले बजारमा सुनेका थियौँ। हामीलाई प्रसन्नता भएको थियो, किनभने नयाँ सरकार जब आउँछ उनीहरूको पहिलो एजेन्डा विदेश भ्रमण हुन्छ, दोस्रो एजेन्डा चीन कि भारत भन्ने हुन्छ। अनि चीन जान्छ भने भारत रिसाउने, भारत जान्छ भने चीन रिसाउने। यो चोटि पनि प्रधानमन्त्रीको भारत भ्रमण हुने भयो, अमेरिका रिसायो भन्ने मैले सुने। भ्रमण गर्ने हामीहरू रिसाउने खुसाउने उनीहरू किन? यो हास्यास्पद कुरा हो। योबाट हामीले चाहिँ सन्तुलित हुनु राम्रो हुन्छ। अब उनीहरूले के गर्छन् त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब, यो सीमावर्ती क्षेत्रमा जस्तो हाम्रो भन्सारका कुराहरू जोडिन्छ, आम त्यो भन्सार सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नेपालीहरूले वारपार गर्ने कुरामा आवजात गर्ने सामग्रीहरू, दैनिक उपभोग गर्ने सामग्रीहरू सहज रूपमा चाहिँ पाउन सकेका छैन भन्ने कुरा छ। यसलाई चाहिँ सरकारले कसरी जान्नुपर्ने?
अब यो 100 वाला कुरा चाहिँ 2016 सालको नियम अरे।
हजुर
अब अहिले हामी 2083 सालमा छौँ। अब 16 सालमा 100 रुपियाँ ठुलै पैसा हुन्थ्यो होला, धेरै चिज पनि आउँथ्यो होला। अब अहिले 83 साल पुग्यो, 100 रुपियाँमा त राम्रो खाल कृष्णप्रसाद भट्टराईले खाने लेभलको त पान पनि आउँदैन होला। अब यो यिनीहरूले के गरेको मैले त्यो बुझिनँ एउटा कुरा। अर्को कुरा, हाम्रो सीमावर्ती क्षेत्रको रोटीबेटी भन्ने चलन छ। अब मावला जानै पर्यो, ससुराली जानै पर्यो। मावलीले 2000को कोसेली हालिदियो भने के गर्ने? फ्याल्ने? नयाँ लुगा नै हालिदिएलान्, एउटा सुटै हालिदिएलान्, एउटा जुत्तै हालिदिएलान्, के गर्ने त? नल्याउने? बुद्धिहीन मानिसहरूको हातमा वस्तु गए जस्तो मलाई लाग्छ। अब उनीहरूले किन यसो गरेको, किन उसो गरेको त्यो म भन्न सक्दिनँ। तर एउटा कुरा चाहिँ म स्पष्ट के भन्न सक्छु भने हामी यसो गर्ने भने उताले पनि यसै गर्छन्। त्यसपछि हाम्रो अदुवा बेच्ने, बेसार बेच्ने, अब मैले सुनेको अहिले चियापत्ती उता बन्द भइसक्यो अरे। अब यस्तो अपरिपक्व यिनीहरू कसरी सोच्छन्? यो बुद्धि यिनीहरूलाई कहाँबाट आउँछ? यिनीहरूलाई कसले मन्त्रणा दिन्छ? म छक्क पर्छु। बाँकी कुरा गर्दै गरौँला, डाक्टर साहब आइसक्नु भएको छ।
डाक्टर साहब, अन्त्यमा जाँदा जाँदै के यो अब अलिकति
डाक्टर साहब, तपाईँ कुन देशको राजदूत बनेर जाँदै हुनुहुन्छ? तपाईँ कुन देशको राजदूत बनेर जाँदै हुनुहुन्छ?
योग्य क्षमतावानलाई राजदूत बनाउनेले डाक्टर साहब, अब तपाईँको कुन
प्रतिस्पर्धाबाट
होइन, यो त मैले धेरै भनिसकेँ नि त। राजदूत म प्रोफेसर हुँ होइन, प्रोफेसर भनेको राजदूतभन्दा एक तह माथि हुन्छ। मैले किन राजदूत हुनुपर्ने,
तपाईँको इच्छा छ नि राजदूत बन्ने, तपाईँको इच्छा छ नि राजदूत।
किन इच्छा हुने मलाई?
माओवादीले पनि बनाएनन्, एमाले पनि बनाएनन्।
तपाईँ सत्तासँग सधैँ रिसाउनु भयो क्या डाक्टर साहब?
त्यस्तो मात्रै होइन, बहिनी चाहिँ अहिले परराष्ट्र मन्त्री भयो भने बहिनीले पनि बनाउँदैन। हामीलाई थाहा छ नेपालको चलनै यही हो।
डाक्टर साहब, यो गृहमन्त्री सुदन गुरुङको राजीनामालाई जुन फिर्ता दिए भनेर जो आन्दोलनहरू भइरहेको छ नि, तर सरकारले छानबिन समिति बनाउन ढिलाइ गरिरहेको छ क्या, के हो के हो भनेर अन्यलतामा लैरहेको, गृहमन्त्रीहरूले नियुक्ति नगरिएको विषयलाई के भन्नुहुन्छ ठ्याक्कै?
अब त्योभन्दा पनि गृहमन्त्रीले किन राजीनामा दिनु पर्यो भन्ने कुरा महत्त्वको हुन्छ। जबसम्म उनले राजीनामा दिनु पर्दाको कारण बाहिर आउँदैन तबसम्म अनुमान मात्रै हो। अनुमानमा के बोल्ने यत्रो प्राडाले
डाक्टर साहब, यो जस्तो भूमिहीनका विषयमा सरकारले जुन नीति ल्याइआएको छ अहिले लगत सङ्कलन गर्ने 2 हप्ताको होइन, यो सम्भवतः यसलाई चाहिँ मूर्त रूप देला सरकारले, भूमिहीनहरूको मुद्दा पार लाग्ला?
पार लाग्छ। किनभने जस्तो यो बागमतीमा पनि जम्मा 23 जना मात्रै सुकुम्बासी भन्ने छ। अब भने त्यो त नाम मात्रको सङ्ख्या भयो नि, त्यतिलाई त विकल्प पनि दिन सकिन्छ, रोजगारी पनि दिन सकिन्छ, बन्दोबस्त पनि गर्न सकिन्छ। यहाँ त अथाह सङ्ख्या भयो भने न गाह्रो हो। त्यसकारण यदि सरकारले वैज्ञानिक तरिकाले वास्तविक सुकुम्बासीको चाहिँ खोजी नीति गर्यो भनेदेखि त्यो असम्भव छ। किन हाम्रो त भूमि त कच्चा कच्चेन अहिले, तर चाहिँ अब म ठ्याक्कै रत्न पार्कमै बस्छेँ भन्ने लिट्टी कस्यो भने चाहिँ त्यो सम्भव हुँदैन। त्यो असम्भव कुरा गर्दा पनि गर्नु हुँदैन, त्यो मिल्दा पनि मिल्दैन।
डाक्टर साहब, अन्त्यमा तपाईँलाई मैले सोधेँ कि यो जस्तो अहिले नयाँ सरकारले जुन नीति ल्याएको छ राजदूतहरूका लागि चाहिँ खुला प्रतिस्पर्धाबाट लैजाने, अगाडि पनि दोहोऱ्याउनु भएको छ होइन, यदि यहाँले पनि त्यो निवेदन दिनुहुन्छ?
अन्त्यमा
अब
म कुनै पनि पदमा निवेदन दिएर जान्न र राजदूतको नियुक्ति चाहिँ लोकसेवाको प्रतिस्पर्धाबाट हुँदा पनि हुँदैन। राजदूत भनेको सरकारको नीतिलाई विदेशमा लैजाने सूत्र हो, त्यस्तो सूत्र प्रतिस्पर्धाबाट हुँदा पनि हुँदैन।
यहाँहरू दक्ष व्यक्तिहरूलाई कसरी छान्ने त त्यसो भए सरकार?
उनीहरूको पर्फर्मेन्स छ नि त, लेखन हुन्छ, अभिव्यक्ति हुन्छ, सोसियल अडिटिङ हुन्छ, उनीहरूको हैसियत हुन्छ, हुँदैन। मन्त्री चाहिँ त्यसरी बनाउन सकिने अनि राजदूत बनाउन त्यति सोसियल एडिट, पोलिटिकल अडिट गर्ने क्षमता पनि हाम्रो राज्यसँग छैन। त्यो छ होइन, त्यो छ।
यहाँहरू विश्वस्त हुनुहुन्छ त्यसो भए?
अब जुन प्रतिस्पर्धाको विधि भनिरहेछ संसारमा यसरी राजदूत नियुक्त गर्ने विधि कमसेकम मैले चाहिँ सुनेको छैन।
त्यस्तो नहुनु पर्ने हो। मेरो विचारमा त्यो वैज्ञानिक तरिका पनि होइन, त्यसरी हुँदा पनि हुँदैन। भोलि प्रतिभाको आधारमा ठ्याक्कै यो सरकारको विपरीत धारणा राख्ने, विपरीत सोच राख्नेहरूले मात्रै ड्याम कि ड्याम लोकसेवा पास गरिदियो भने तिनीहरूले यो सरकारलाई कसरी प्रतिबिम्बन गर्छन् त विदेशमा? यो सम्भव छैन, यो कुनै हुने कुरा पनि हुँदैन। मेरो विचारमा यस्तो हुँदा पनि हुँदैन। तपाईँ।